हुन्छ, हामी प्रार्थना गर्छौँ आजको सङ्गतिको लागि। यसमा प्रार्थना गर्छौँ। धन्यवाद छ, सुन्दर बिहानी सुन्दर दिनको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। समयको लागि, यो दिनको लागि साँच्चै आजको यो दिन समय हामीलाई दिनुभएको छ, परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँका जनहरू जो त्यहाँ आउँदै हुनुहुन्छ, जो त्यहाँ आउनुभएको छ, प्रत्येकलाई सहायता गर्नुभएको छ, प्रत्येकलाई आशिष दिनुभएको छ। आजको सेवा सङ्गति, आजको वर्ष सम्पूर्ण कुरामा सहायता गर्नुभएको छ। तपाईँ रहनु सङ्गतिलाई सुन्दरमय बनाउनु भएको छ। स्तुति आराधना गाउन बजाउन हरेक कुरामा हामीलाई अगुवाई गर्नुभएको छ। धन्यवाद येशू, धन्यवाद यो दिनको लागि, समयको लागि, सबै कुरा परमेश्वर यस प्रभुमा आमेन। हुन्छ, आफ्नो स्थानमा फर्कन सक्नुहुन्छ। हुन्छ, येशूको माया छ भने उद्धार चाखेका छौँ।
येशूको माया छ भने उद्धार चाहेका छौ भने, येशूको माया छ भने उद्धार चाहेका छौ भने, खोलिदेऊ न हृदयमा द्वार। आराधना, आराधना। येशूको माया छ भने उद्धार चाहेका छौ भने, येशूको माया छ भने उद्धार चाहेका छौ भने, खोलिदेऊ न हृदयमा द्वार। आराधना, आराधना। कमजोरले आराधना गर्नेछ, येशूको आनन्द पाउनेछ। कमजोरले आराधना गर्नेछ, येशूको आनन्द पाउनेछ। येशूको आनन्दले हाम्रो सामना। हामी बलियो, हामी बलियो। दुखी मन हाँस्नेछ, कैदी सबै नाच्नेछ। दुखी मन हाँस्नेछ, कैदी सबै नाच्नेछ। येशूको राज्यको अन्त छैन है। हामी रमाए, हामी रमाए। येशूको माया छ भने उद्धार चाहेका छौ भने, येशूको माया छ भने उद्धार चाहेका छौ भने, खोलिदेऊ न हृदयमा द्वार। आराधना, हामी बलियौँ, हामी बलियौँ, हामी रमामै, हामी रमामै।
आमेन। साँच्चै येशूको माया छ भने उद्धार चाखेका छौँ। हुन्छ, मनियो मान्दैन।
मनियो मान्दैन।
बनियो मान्दैन मरियो मान्दैन, येशूको निम्ति नगाएसम्म बनियो मान्दैन, तिमीयो मान्दैन, तिमीयो मान्दैन, येशूको निम्ति नगाएसम्म तिमीयो मान्दैन। फेरि एकचोटि। बनियो मान्दैन, बनियो मान्दैन, येशूको निम्ति नगाएसम्म तिमीयो मान्दैन, तिमीयो मान्दैन, तिमीयो मान्दैन, येशूको निम्ति नगाएसम्म तिमीयो मान्दैन। गाउँचेम्बा तिमीलाई खोली नाचिदेऊ भए कम्मर भाँची, गाउँचेम्बा तिमीलाई खोली नाचिदेऊ भए कम्मर भाँची, छैन यो मौका अरू कसैलाई मात्र हामीलाई, छैन यो मौका अरू कसैलाई मात्र हामीलाई। शान्ति नै छैन, शान्ति नै छैन मलाई, शान्ति नै छैन, येशूको निम्ति नगाएसम्म शान्ति नै छैन, शान्ति नै छैन मलाई, शान्ति नै छैन, येशूको निम्ति नगाएसम्म शान्ति नै छैन। गाउँचेम्बा गाउँचेम्बा तिमीलाई खोली नाचिदेऊ भए कम्मर भाँची, गाउँचेम्बा तिमीलाई खोली नाचिदेऊ भए कम्मर भाँची, छैन यो मौका अरू कसैलाई मात्र हामीलाई, छैन यो मौका अरू कसैलाई मात्र हामीलाई। आरामै छैन, आरामै छैन मलाई, आरामै छैन, येशूको निम्ति ननाचेसम्म आरामै छैन। फेरि एकचोटि। आरामै छैन मलाई, आरामै छैन, येशूको निम्ति ननाचेसम्म आरामै छैन। गाउँचेम्बा तिमीलाई खोली नाचिदेऊ भए कम्मर भाँची, गाउँचेम्बा तिमीलाई खोली नाचिदेऊ भए कम्मर भाँची, छैन यो मौका अरू कसैलाई मात्र हामीलाई, छैन यो मौका अरू कसैलाई मात्र हामीलाई, मात्र हामीलाई।
साँच्चै येशूको निम्ति नगाएसम्म, ननाचेसम्म यो मनलाई शान्ति छैन, यो मनलाई आराम छैन। जब हामी येशूको निम्ति गाउँछौँ, येशूको निम्ति नाच्छौँ, अनि हाम्रो हृदयले नाच्छ।
तिमी हौ मेरो तिमी हौ मेरो तिमी हौ मेरो तिमी हौ मेरो सहारा। मेरो अघि अघि मलाई डोराइहिँड्ने, मेरो अघि अघि मलाई डोराइहिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, प्रशंसा, प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। महिमा, महिमा, महिमा गर्छु येशू तिम्रो महिमा। तिमी हौ मेरो खोला, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो खोला, तिमी हौ मेरो सहारा। धेरै प्रेम, धेरै शक्ति तपाईँ बढोस् ममा। धेरै प्रेम, धेरै शक्ति तपाईँ बढोस् ममा। आराधना गर्छु मेरो सारा हृदयले, आराधना गर्छु मेरो सारा मनले, आराधना गर्छु मेरो सारा मनले, आराधना गर्छु मेरो सारा शक्तिले। तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर। धेरै प्रेम, धेरै शक्ति तपाईँ बढोस् ममा। धेरै प्रेम, धेरै शक्ति तपाईँ बढोस् ममा।
तपाईँको आराधना, तपाईँको महिमा गर्नु हाम्रो सारा हृदयले, हाम्रो सारा शक्तिले, हाम्रो सारा बलले प्रभु तपाईँको आराधना गर्छ, तपाईँको महिमा गर्छ, तपाईँको नाउँलाई चाड्छ। मेरो सारा हृदयले साँच्चै नै प्रभु धन्यवाद। यो दिनको लागि, सुन्दर दिनको लागि, सुन्दर समयको लागि साँच्चै नै प्रभु धन्यवाद। दिन समयको लागि सबै कुरा नमस्कार। यस प्रभु, आमेन।
जय मसीह मण्डली परिवार, स्वागत छ तपाईहरु सबैजनालाई। आज पहिलो पटक कोही आउनु भएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनु होला ताकि हामी तपाईलाई स्वागत गर्न सकौँ। कोही हुनुहुन्छ? ओके, हामी येशू ख्रीष्टले उहाँको राज्यमा उहाँले हामीलाई स्वागत गरिसकेको है छ, यसकारण हामी परमेश्वरलाई धन्यवाद छ। र आजको सङ्गतिमा हामी छौँ, पहिलो सङ्गतिमा र दोस्रो सङ्गति बिहान 11देखि 12 बजेसम्म हुन्छ। तपाईहरुलाई कुनै प्रार्थना र सङ्गतिको आवश्यकता परे अगाडि यहाँ लिडर्सहरूको नम्बर दिएको छ, त्यसमा तपाईँले फोन गर्न सक्नुहुन्छ, हामीलाई अवगत गराउन सक्नुहुन्छ। साप्ताहिक सेवाहरूको विषयमा हामीलाई थाहा नै छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ र आगामी कार्यक्रमको निम्ति हामी प्रार्थना गर्नेछौँ। र त्यसै गरी मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट प्रेमको सन्देश त्यहाँ पनि प्रसारण भइरहेको छ। अनि तपाईँले आफ्नो गाउँठाउँको मान्छेहरूलाई फोन गरेर भन्न सक्नुहुन्छ। बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ। त्यस पछाडि दिदीबहिनी सङ्गति र बेलुका 6 बजेदेखि मिसन भेला हुने गर्दछ पास्टर सिबेलीसँग। र बिहिबार बेलुका 7:45बाट पास्टर थोमससँग बाइबल क्लास भइरहेको छ, त्यसमा पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ। र त्यसै गरी शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म यहाँ प्रार्थना सङ्गति हुन्छ। हजुरहरूले आफ्नो प्रार्थना विषय टिपाउनुहोला। अनि त्यसै गरी 4 बजेदेखि 5 बजेसम्म यहाँ सुसमाचार कार्यक्रम भइरहेको छ, हिजो पनि भएको थियो। तपाईँ आउन सक्नुहुन्छ र प्रार्थना पनि गर्न सक्नुहुन्छ। अनि केही बाइबल कक्षाहरूको विषयमा यहाँनिर नोट छ। सोमबार फलवन्त विवाह तथा परिवार यो सक्यो, यो सकिसकेको छ। अनि मङ्गलबार सुसमाचारका पुस्तकहरू, अनि बिहिबार मिसन र सुसमाचार, शुक्रबार विश्वको धर्महरूको विषयमा र शनिबार आजबाट नयाँ करारको सर्वेक्षण आजबाट सुरु हुनेछ। अनि तपाईँ त्यसमा सहभागी हुन सक्नुहुन्छ। आगामी कार्यक्रमको विषयमा अब केही समय पछाडि है कन्फरेन्स हुन गइरहेको छ। कन्फरेन्सको लागि हामी तयार हुनेछौँ। पास्टर सिबेली नेपाल आउँदै हुनुहुन्छ। प्रभुको अद्भुत दास, परमेश्वरको वचनमा पोख्त हुनुहुन्छ। उहाँ हामीलाई सिकाउनको लागि नेपाल आउँदै हुनुहुन्छ। असोज 26 देखि 29 सम्म छ र अहिलेदेखि हामी पूर्ण रूपमा प्रार्थनाको साथ हामी तयारी हुनेछौँ। अनि त्यहाँनिर वचनको सेवकाई, बाइबल कलेजको दीक्षान्त हुन्छ, मिसन मार्च हुन्छ र सम्पूर्ण पास्टर मिसनरीहरूसँग हाम्रो भेट हुन्छ। अनि यहाँनिर हामी पास्टर राजनलाई हामी देखिरहेको छैनौँ, उहाँ चाहिँ अमेरिका जानुभएको छ। त्यहाँको केही पास्टरहरूसँग केही मिटिङको लागि, भेटघाटको लागि उहाँ जानुभएको छ। उहाँको भेटघाट एकदमै आशिषमय हुन सकोस् र चाँडै नेपाल फर्किँदै हुनुहुन्छ। उहाँको यात्राको लागि हामी प्रार्थना गर्नेछौँ। र यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च ओखलढुङ्गा। यहाँ अगाडि देख्नुहुन्छ पास्टर सुभाष, उहाँको परिवार ज्ञान र छोरी सेकाइनालाई तपाईँले देख्नुहुन्छ र साथमा त्यहाँ भाइ पिटर पनि हुनुहुन्छ। तपाईँहरूले उहाँहरूको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। र त्यहाँ मण्डलीको केही प्रार्थना विषय त्यहाँनिर उहाँहरूले राख्नुभएको छ। मण्डलीको एकजना बहिनी निर्मला राई उहाँ बिरामी हुनुहुन्छ, आइतबार अथवा भोलि काठमाडौँ ल्याउँदै हुनुहुन्छ र उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि सुसमाचार प्रचार भइरहेको छ, मानिसहरूले विश्वास गर्न सकुन्, सम्पूर्ण मण्डली परिवारको स्वास्थ्य र आत्मिक वृद्धिको लागि भनेर उहाँहरूले प्रार्थना विषय राख्नुभएको छ। अनि सम्पूर्ण मण्डली परिवारको स्वास्थ्य र आत्मिक वृद्धिको लागि दाजुभाइहरू, छिमेकीहरू र आफन्तहरूले येशू ख्रीष्टमाथि विश्वास गर्न सकुन्, बाइबल कक्षाहरू भइरहेको छ, अझ राम्रोसँग अगाडि बढ्न सकोस् भनेर भन्नुभएको छ। र त्यस पछाडि पिटर राईको सम्पूर्ण घर परिवारको स्वास्थ्यको लागि भनेर उहाँहरूले प्रार्थना विषय राख्नुभएको छ। र यो हप्ताभरि हामी ग्रेटर ग्रेस चर्च ओखलढुङ्गाको निम्ति हामी प्रार्थना गर्नेछौँ। आमेन। र पछाडि हामी डिभोसन छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। र यो समय हामी एउटा छोटो परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। पहिलो तिमोथी 3:15लाई हेर्नेछौँ। पहिलो तिमोथी 3:15लाई हामी हेर्नेछौँ। यहाँ एकदमै अद्भुत परमेश्वरको वचनलाई यहाँनिर हामी पाउँदछौँ। पहिलो तिमोथी 3:15लाई यसरी लेखेको छ, तर म ढिलो भएँ भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान भनेर यहाँनिर पावलले तिमोथीलाई व्यक्तिगत रूपमा यहाँनिर बताएको कुरा हामी पाउँदछौँ। यहाँनिर विशेष मुख्य शब्द के छ भन्दाखेरिमा परमेश्वरको घरमा है, परमेश्वरको घरमा, परमेश्वरको घरमा भनेका है मण्डलीमा। अनि त्यसै गरी परमेश्वरको जीवित मण्डली है, हेर्नुहोस् त, परमेश्वरको जीवित मण्डली को तपाईँ र हामी जो जीवित छ, जसले सधैँ परमेश्वरको महिमा गर्दछ, तपाईँ र हामी परमेश्वरको जीवित अनि मण्डली हो, सत्यको खाँबो भनेको छ है, सत्यको खाँबो भनेको छ, त्यसै गरी जग भनेको छ। अनि विशेष कसरी चल्नुपर्छ है, प्रश्न छ यहाँनिर, कसरी चल्नुपर्छ, कसरी चल्नुपर्छ सो तिमीले जान भनेर यहाँनिर बताएको छ। तपाईँ हामी परमेश्वरको जीवित मण्डली हामी कसरी चल्छौँ कसरी चल्नुपर्छ र कसरी चल्नको लागि हामीले किन जान्न आवश्यकता छ। तपाईँ र हामी जीवित मण्डली, हामीसँग परमेश्वरको जीवित मण्डलीको लागि परमेश्वरले आफ्नो जीवित पत्र, उहाँको प्रेम पत्र तपाईँ र हामीलाई दिनुभएको छ। र जब तपाईँ र हामी चल्दछौँ भने, हामीले हाम्रो पाइलो सार्दछौँ भने, तपाईँ र मैले चाहिँ बाइबल अनुसार, होइन, परमेश्वरको सोच अनुसार, परमेश्वरको इच्छा अनुसार हामी चल्न चाहिँ एकदमै जरुरी छ। अनि यो पहिलो तिमोथी 3:15बाट विशेष पाँचवटा छोटकरीमा के बुँदाहरू मैले ल्याएको छु, तपाईँहरूले सुन्न सक्नुहुन्छ। हामी एउटा जीवित परमेश्वरको मण्डली भएको कारण, हामी सत्यको खाँबो भएको कारण हामीले चाहिँ कसरी हाम्रो पाइलो चाल्नु पर्दछ है, हामीले कसरी पाइलो चाल्नु पर्दछ भन्दाखेरिमा पहिलो बुँदामा रहेको छ कि हामी सधैँ सत्यको पछि लाग्नु पर्दछ। आमेन। हामी सधैँ सत्यको पछि लाग्नु पर्दछ। जब चेलाहरूले येशू ख्रीष्टलाई पाए, सत्य परमेश्वरलाई पाए र आफ्नो जीवनभरि नै येशूको पछि लागेको हामी पाउँदछौँ। र तपाईँ र हामीले पनि सत्यलाई खोज्दै थियौँ अनि सत्यलाई हामीले पायौँ, सत्य येशू ख्रीष्टलाई हामीले भेट्टायौँ। अब तपाईँ र मेरो पाइलो भनेको येशू ख्रीष्टको है पाइलोलाई पछ्याउनु। त्यही कारणले तपाईँ र मैले चाहिँ सधैँ हामीले सत्यलाई पछ्याउन जरुरी छ। हामी गीत पनि गाउँछौँ, भजन पनि गाउँछौँ, येशूको पछि म हिँड्न लागेँ, अब म फर्कदिनँ, अब म फर्कदिनँ। सत्यको पछि लाग्ने व्यक्ति अब कहिले पनि फर्किँदैन। किन भन्दाखेरिमा उसले सत्यलाई चिनेको छ र अब सत्यको पछि लाग्ने उसले निर्णय गरेको छ, डिसाइड गरेको छ। त्यही कारणले गर्दाखेरि तपाईँ र हामीले सत्यलाई चिनेको कारण अब हाम्रो जीवनभरि नै तपाईँ र मैले चाहिँ सत्यको पछि लाग्नु पर्दछ। I mean येशू ख्रीष्टको पछि लाग्नु पर्दछ। र दोस्रो कुरा भनेको हामीले सधैँ सत्यको घोषणा गर्नुपर्दछ। पहिलो नम्बरमा थियो सत्यको पछि लाग्ने र दोस्रो नम्बरमा चाहिँ तपाईँ र हामीले चाहिँ सत्यको घोषणा गर्नुपर्दछ। किन सत्यको घोषणा गर्नुपर्दछ भन्दाखेरिमा तपाईँ र हामी मण्डली मात्र यस्तो माध्यम हो कि तपाईँ र हामीले मात्र सत्यको घोषणा गर्न सक्छौँ, अरू कसैले पनि सत्यको घोषणा गर्न सक्दैन। त्यही कारणले तपाईँ र हामीसँग चाहिँ सत्यको वचन, त्यो सन्देश, त्यो जीवित सन्देश हामीसँग भएको कारणले गर्दाखेरि अब तपाईँ र हामीले चाहिँ विभिन्न ठाउँमा, होइन, जुनसुकै ठाउँमा तपाईँ र हामीले चाहिँ सत्यको घोषणा गर्नका लागि प्रभुले तपाईँ र हामीलाई आदेश दिनुभएको छ। त्यसको लागि उहाँले धेरै माध्यमहरू दिनुभएको छ। हामी मौखिक रूपमा हामी सत्यको घोषणा गर्न सक्छौँ। लिखित रूपमा तपाईँ र हामीले सत्यको घोषणा गर्न सक्छौँ। पुलपिटबाट, कक्षा कोठाबाट, घर घरमा, होइन, अहिले त झन् रेडियोबाट, होइन, भर्खर हामीले सुन्यौँ नि है, रेडियो नेपालबाट, टेलिभिजनबाट, सिडीबाट, इन्टरनेटबाट, होइन, हामीलाई माध्यम दिएको छ। त्यो विभिन्न कुराहरूबाट भेट गरेर, प्रत्यक्ष भेट गरेर, व्यक्तिगत रूपमा, सामूहिक रूपमा तपाईँ र हामीले चाहिँ सत्यको है त्यो घोषणा गर्न परमेश्वरले तपाईँ र हामीलाई आदेश दिनुभएको छ। यसकारण हामी चुप लागेर बस्नु हुँदैन। हामी किन चुप लागेर बस्दैनौँ भन्दाखेरिमा हामीसँग सत्यको त्यो वचन छ, त्यो जीवित वचन छ, त्यो जीवन दिने वचन छ। यसकारण हामी चुप लागेर बस्न सक्दैनौँ। अनि तेस्रो कुरा भनेको हामीले सधैँ सत्यको अभ्यास गर्नुपर्दछ। सत्यको अभ्यास कसरी गर्ने है? हामीले सत्यको त्यो वचनको ज्ञान मात्र प्राप्त गरेर हुँदैन है, तर सत्यको वचन है, सत्यको त्यो वचनको चाहिँ हामीले चाहिँ अभ्यास गर्न एकदमै जरुरी छ। सत्यलाई व्यवहारमा प्रदर्शन गर्न, प्रकट गर्न है एकदमै जरुरी छ। हामी सत्यलाई प्रदर्शन गर्ने प्रदर्शनकारी हौँ। अनि चौथोमा चाहिँ सत्य प्रचार गर्नेलाई समर्थन गर्न जरुरी छ। सत्य प्रचार गर्ने को? मिसनरी पास्टरहरू, हामी मण्डली है, हामी मण्डली पनि कोही यति पोख्त छौँ कि सुसमाचार सुनाउनका लागि। जो व्यक्तिले सुसमाचार सुनाउँदै हुनुहुन्छ भने उहाँले पक्कै पनि सत्यलाई त्यहाँनिर प्रचार गर्दै हुनुहुन्छ। त्यस कारणले तपाईँ र हामीले सत्यलाई प्रचार गर्ने व्यक्तिलाई पनि हामीले समर्थन गर्न जरुरी छ। सबैभन्दा मुख्य कुरा उसको लागि हामीले आत्मिक रूपमा है, आत्मिक क्षेत्रमा हामीले चाहिँ उसलाई समर्थन गर्न जरुरी छ। प्रार्थनाद्वारा, सायद हामीले आर्थिकद्वारा, सायद हामीले भौतिकद्वारा हामीले चाहिँ सत्यलाई प्रचार गर्ने व्यक्तिलाई चाहिँ समर्थन गर्न जरुरी छ। जब सत्यलाई प्रचार गर्ने व्यक्तिलाई हामीले समर्थन गर्दैछौँ भने त्यसको मतलब तपाईँ र हामीले सत्यलाई समर्थन गरिरहेका छौँ, येशू ख्रीष्टलाई हामीले समर्थन गरिरहेको हुँदछौँ। अनि पाँचौँ कुरा भनेको चाहिँ तपाईँ र हामीले सत्यको रक्षा पनि गर्नुपर्दछ। यसो बुझ्दाखेरि के हामीले सत्यलाई रक्षा गर्न आवश्यक छ त? हुन त हामीले सत्यलाई रक्षा गरे पनि रक्षा नगरे पनि सत्य सधैँ सत्य नै रहन्छ। यद्यपि तपाईँ र हाम्रो वरपर धेरै यहाँनिर गलत शिक्षा सिकाउने झुन्डहरू छन्, झुटा शिक्षाहरू छन्, तिनीहरूले सिकाउने झुटो शिक्षाको विरुद्धमा तपाईँ र हामीसँग चाहिँ यो बाइबलले शिक्षा भएको कारणले गर्दाखेरि तपाईँ र हामीले सिकेको यो बाइबलले शिक्षाको चाहिँ कडा तरिकाले हामीले रक्षा गर्न जरुरी छ। यहुदाको पुस्तकमा हामी पाउँछौँ, कोही त्यहाँनिर पत्रुसको पुस्तकमा पनि हामी पाउँछौँ, यूहन्नाको पुस्तकमा पनि हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सधैँ हामीले जुन बाइबलले शिक्षा हामीले सिकेका छौँ त्यसको रक्षा चाहिँ तपाईँ र हामीले एकदमै गर्न जरुरी छ। वास्तवमै तपाईँ र हामी जीवित मण्डली भएको कारण, सत्यको खाँबो भएको कारण सधैँ हामी सत्यसँग हामी के हुन जरुरी छ, हामी अडिग रहन जरुरी छ। हामी सत्य त्यो येशू ख्रीष्ट त्यो चट्टानमाथि हामी बसालेको कारण हामी सधैँ सत्यको पछि हामी लाग्छौँ, सधैँ हामी सत्यको घोषणा गर्दछौँ, सधैँ हाम्रो जीवनमा हामी सत्यलाई अभ्यास गर्दछौँ र सधैँ हामीले तपाईँ र हामीले चाहिँ सत्यको हामी रक्षा गर्न एकदमै जरुरी छ। आमेन। हुन्छ, पास्टर गणेशज्यूलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
के हुन्छ सबैलाई जय मसीह। के स्वागत छ तपाईहरुलाई। आफ्नो छिमेकीलाई भन्न सक्नुहुन्छ, ओ आज हामी धेरै खुसी छौँ भनेर। यदि छिमेकी छैन भने आफैलाई भन्नुहोस्, ओहो म खुसी छु भनेर। ओके, अर्को अभ्यास गरौँ न, होइन? आफ्नो छिमेकीलाई के तपाईँ साँच्ची नै खुसी हुनुहुन्छ कि अथवा खुसी हुनुहुन्न भनेर प्रश्न सोध्न सक्छौँ हामी। पालै पालो, पहिला तपाईँले सोध्नुहोस् अनि उहाँलाई सोध्नु। हो ल ठिक, धन्यवाद छ तपाईँहरूले भनेको जस्तो गर्नुभयो होइन, एकदम ठिक छ। म आफैलाई सोधिरहेको थिएँ, अब आत्मैदेखि बोलेको भन्दै हुनुहुन्छ के। ल ठिक छ, हामी वचन सुन्नेछौँ के। रुथको पुस्तकबाट हामी सुन्नेछौँ। आज हामी येशू ख्रीष्टको विषयमा हेर्नेछौँ, येशू ख्रीष्टले हामीलाई दिनुभएको छुटकाराको विषयमा। ओके, हामी रुथ 1 अध्यायको 1 देखि 5 पढौँ, अनि त्यसपछि हामी 1:21 पनि पढ्नेछौँ, अनि त्यसपछि 4:14 पढ्नेछौँ। सुरुमा रुथको 1 देखि 5 सम्म। यो अद्भुत स्त्रीको विषयमा, एउटा आत्मिक स्त्रीको विषयमा अथवा आत्मिक महिलाको विषयमा यहाँ छेउ बताउँदैछ। ओके, स्थानीय मण्डलीमा चाहिँ आत्मिक महिलाहरूको, आत्मिक स्त्रीहरूको चाहिँ ठुलो भूमिका हुँदछ। अनि यहाँ छेउ हामी हेर्न सक्छौँ होइन, इतिहासमा परमेश्वरले एउटा स्त्री रुथको विषयमा, अनि अर्को स्त्री पनि हामी देख्न सक्छौँ एस्तरको विषयमा पनि एस्तरको पुस्तक छ, अनि यहाँ छेउ रुथको पुस्तक छ। यो चाहिँ एउटा भनौँ विशेष गरेर रुथको पुस्तक चाहिँ एउटा स्त्रीको विश्वासको विषयमा होइन, एउटा स्त्रीले चाहिँ परमेश्वरलाई पछ्याएको चाहिँ अद्भुत चाहिँ वास्तविक घटना हामी यहाँ छेउ देख्न सक्छौँ, जो इतिहासमा अत्यन्तै शक्तिशाली ठहर भएको छ होइन। 1 पददेखि, अनि यस्तो भयो, न्यायकर्ताहरूले न्याय गरेका दिनहरूमा देशमा अनिकाल पर्यो। यो चाहिँ इजरायल देश भनेको। अनि बेथलेहेम यहुदाका कुनै एकजना मानिस मोआब देशमा परदेशी भई बस्न गए। मोआब भनेको अर्को देश। अनि उनी र उनकी पत्नी र उनका दुई छोराहरू, भनेपछि यो अबिमेलक एकजना अनि उनको पत्नी अनि उनको दुईटा छोरा। अनि ती मानिसको नाम अबिमेलक थियो, अनि उनकी पत्नीको नाम नाओमी र उनका दुई छोराहरूका नाम महलोन र किल्योन थिए। उनीहरू बेथलेहेम यहुदाका एफ्राती थिए। अनि उनीहरू मोआब देशमा आए र त्यहाँ बस्न लागे। अनि नाओमीका पति अबिमेलक मरे, अनि तिनी र तिनका दुई छोराहरू छोडिए। अनि मोआबका स्त्रीहरूबाट तिनीहरूले आफ्नै निम्ति पत्नीहरू ल्याए। एउटीको नाम ओप्रा र अर्कीकी नाम रुथ थियो। अनि तिनीहरू त्यहाँ लगभग 10 वर्ष बसे। अनि ती दुवै महलोन र किल्योन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिहरूबाट बिछोड भइन्। अनि यहाँ छेउ एउटा वियोगपूर्ण घटनालाई हामी देख्न सक्छौँ। अनि त्यसपछि हामी 21 पदलाई नै पढौँ, 1:21। ओके, यहाँ चाहिँ नाओमीले भन्दैछिन्। अब नाओमी मोआब देशमा जान्छन् अनि त्यहाँ छेउ उनको पति मर्छ, पतिको मृत्यु हुन्छ। त्यति मात्र होइन, छोराहरूको विवाह हुन्छ अनि छोराहरू पनि मर्छन् होइन, सन्तानै नभइकन। अनि यहाँ चाहिँ अब 3 विधवाहरू चाहिँ बाँकी रहन्छन्। अनि त्यसपछि नाओमीले चाहिँ इजरायल नै फर्किने, बेथलेहेममै फर्किने निर्णय गर्छिन्। अनि त्यसपछि उनले दुईजना आफ्नो बुहारीहरूलाई भन्छन्, अब तिमीहरूलाई मसँग दिनको निम्ति केही छैन, अब हामीसँग सबै कुराहरू सिद्धियो, अब तिमीहरू आफ्नो घरमा लाग। अनि त्यसपछि यहाँ छेउ एउटी बुहारीले चाहिँ होइन, जो चाहिँ ओप्रा हुन्, उनले चाहिँ फर्केको हामी देख्न सक्छौँ आफ्नै घरमा। तर यहाँ चाहिँ नाओमीलाई चाहिँ रुथले चाहिँ छोड्दिनन्। अनि रुथले चाहिँ भन्छन्, अनि तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुनेछ म त्यहीँ बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिस हुनेछन् र तपाईँका परमेश्वर मेरो परमेश्वर हुनेछन् भनेर चाहिँ रुथले यहाँ चाहिँ भन्छन्। र रुथ र नाओमी चाहिँ फेरि चाहिँ इजरायल देशमा अथवा बेथलेहेममा फर्केको हामी देख्छौँ। अनि त्यहाँ चाहिँ मानिसहरूले देख्छन्, नाओमी आउँदै गरेको मानिसहरूले देख्छन्, अनि त्यसको घटना होइन, मानिसहरूले देखेको घटना, अनि त्यसपछि मानिसहरूलाई उनले प्रतिक्रिया दिएको हामी 21 पदमा देख्छौँ। 21 पदमा यस्तो लेखेको छ, म भरपुर निस्केर गएकी थिएँ। अनि यहाँ छेउ नाओमीले भन्दैछिन्, 20 पददेखि पढौँ न। अनि तिनले तिनीहरूलाई भनिन्, तिमीहरूले मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मसँग अति तितो व्यवहार गर्नुभएको छ। म भरपुर निस्केर गएकी थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। तिमीहरू किन मलाई नाओमी भन्छौ? किनकि परमप्रभुले मेरो विरोधमा साक्षी दिनुभएको छ र सर्वशक्तिमानले मलाई कष्ट दिनुभएको छ। अझ यहाँ चाहिँ निराशाजनक जस्तो देखिन्छ। अब अन्तिम पद हो कि यो चाहिँ रुथ 4 को 14 पद, 14 पद हो कि। अनि स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुन् जसले आज तिमीलाई छुटाउनेवाला नातेदार बिना छोड्नु भएको छैन। अनि यसलाई फेरि पढौँ न। स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुन् जसले आज तिमीलाई छुटाउनेवाला नातेदार बिना छोड्नु भएको छैन र इजरायलमा उनको नाउँ प्रसिद्ध होस्। ओके, जब हामी यहाँ चाहिँ एउटा शब्दलाई देख्छौँ, छुटाउनेवाला नातेदार, के हो यो भन्नुहोस् त? छुटाउनेवाला नातेदार होइन, यो शब्द चाहिँ बुझ्न जरुरी छ। अनि हाम्रो पनि छुटाउनेवाला नातेदार हुनुहुन्छ, अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले हामीलाई छुटाउनु भयो। येशू ख्रीष्ट चाहिँ हाम्रो छुटाउनेवाला नातेदार हुनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर छ। जब हामी पुरानो करारमा हेर्छौँ भने पुरानो करारका हरेक पुस्तकहरूले कुनै न कुनै स्वरूपमा येशू ख्रीष्टलाई चित्रित गर्दछ अनि येशू ख्रीष्टको विषयमा बताउने गर्दछ। अनि रुथको पुस्तकले पनि येशू ख्रीष्ट चाहिँ एउटा छुटाउनेवाला नातेदारको रूपमा चाहिँ प्रस्तुत गरेको हामी देख्न सक्छौँ। अब यसलाई चाहिँ हामी आज व्याख्या गर्नेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ, जुन वचन हामी यहाँ बोल्न गइरहेका छौँ यो वचनबाट तपाईँको महिमा भएको होस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अब हामीलाई छोटकरीमा थाहा भइसक्यो होइन, रुथ को हुन् अनि त्यसपछि कसरी रुथ तस्बिरमा आउँछिन्। रुथ चाहिँ एउटा मोआबी स्त्री हुन्, होइन, अन्य जाति स्त्री भएको हामी देख्न सक्छौँ। अनि त्यसपछि सुरुमा होइन बेथलेहेमबाट चाहिँ अभिमेलक भन्ने एउटा मानिस थिए जो परिवारका मुख्य व्यक्ति थिए। उनको श्रीमती नाओमी भएको हामी देख्न सक्छौँ। अनि नाओमीका दुईटा छोराहरू थिए। अनि यो परिवार चाहिँ बेथलेहेमबाट, प्रतिज्ञाको भूमिबाट निस्केर मोआबको भूमिमा जान्छन्, कारण त्यहाँ चाहिँ अनिकाल हुन्छ। अब यो चाहिँ एउटा गलत निर्णय थियो। अनि जब उनीहरू मोआबको भूमिमा जान्छन् अनि मोआबको भूमिमा गएर चाहिँ उनीहरू बसोबास गर्न थाल्छन्। अनि एउटा समयपछि अनि अभिमेलक मर्छन्, चाँडै नै मर्छन्। अनि त्यति मात्र होइन, उनका दुईटा छोराले विवाह गर्छन् अनि त्यो दुईटा छोरा पनि मर्छन्। अनि त्यसपछि यहाँ छेउ तीनजना विधवा रहेको हामी पाउन सक्छौँ। अनि त्यसपछि नाओमीले भन्छन्, मेरो छोरीहरू हो, आफ्नो ठाउँमा फर्केर जाऊ, अब म तिमीहरूलाई केही पनि दिन सक्दिनँ, मसँग केही पनि छैन। त्यसपछि एउटा बुहारीले चाहिँ जसको नाम ओप्रा हो, उनले छोडेर गएको। अनि रुथ चाहिँ नाओमी सँगसँगै पछि लागेर अनि बेथलेहेममा प्रतिज्ञाको भूमिमा आएको हामी यो अद्भुत घटना हामी यहाँ छेउ देख्न सक्छौँ। अनि त्यहाँ छेउ रुथले चाहिँ बोआजलाई भेटेको हामी पाउन सक्छौँ। अनि बोआज चाहिँ रुथको निम्ति छुटाउनेवाला नातेदार भएको हामी पाउन सक्छौँ। अब यसलाई पनि अब हामी व्याख्या गर्नेछौँ। ओके, अब जब यहाँ छेउ नाओमीले भन्छन् म भरपुर निस्केर गएको थिएँ, अनि वास्तवमै भन्नुको अर्थ म जब यो देशलाई छाडेर गएँ मसँग दुईजना छोराहरू थिए। मलाई लाग्छ यो घटना हाम्रो जीवनमा हुँदैन होला, होइन, नहोस्, हुँदैन, कारण परमेश्वर अनुग्रही हुनुहुन्छ। तर यो विशेष घटना होइन, यहाँ छेउ बाइबलको इतिहासको यो अद्भुत घटना हो। अनि अहिले यो वचनको अन्तिममा हामी थाहा पाउन सक्छौँ कि यो एउटा अद्भुत घटना हो। यो चाहिँ परमेश्वरले यहाँ छेउ महान अनुग्रह एउटा स्त्रीमाथि, रुथमाथि देखाउनु भएको हामी पाउन सक्छौँ, र जुन अत्यन्तै सुन्दर छ। अनि यहाँ चाहिँ नाओमीले भन्छन् म भरपुर निस्केर गएको थिएँ। भन्नुको मतलब जब हामी यो देशलाई छाडेर गयौँ, जब बेथलेहेमलाई छाडेर हामी भरपुर निस्केर गएका थियौँ। अनि उनीसँग दुईटा छोरा थियो, अनि उनीसँग श्रीमान थिए, अभिमेलक थिए।
अनि त्यति मात्र होइन, जब उनले बेथलेहेमबाट निस्केर जाँदै थिए त्यतिखेर उनीहरूले बेथलेहेमको भूमि चाहिँ बेचेर गए। अनि यो तस्बिरमा हामी देख्न सक्छौँ, जब त्यतिखेरको समयमा कुनै पनि भूमि जग्गा जमिन बेच्नु भनेको चाहिँ नगद कारोबार हुने थिएन, त्यतिखेर नगदको कारोबार हुने थिएन। अनि त्यतिखेर यदि कसैले भूमि बेच्न चाहन्थ्यो भने, आफ्नो जग्गा बेच्न चाहन्थ्यो भने जग्गाको सट्टामा चाहिँ उसले अन्नहरू पाउँथ्यो। अन्नहरू जस्तो कि भनौँ न गेडागुडी होइन, अन्नहरू त्यतिखेरको समयमा त्यहाँ जे उब्जिन्छ। त्यसपछि अर्को सम्पत्तिको रूपमा चाहिँ गाई बस्तुलाई हेरिन्थ्यो, अनि घरपालुवा जनावरहरू त्यसलाई पनि एउटा सम्पत्तिको रूपमा लिइन्थ्यो। भनेपछि यदि कसैले जग्गा बेच्छ भने चाहिँ उसले चाहिँ अन्नसँग बेच्छ, अनि त्यसपछि अरू पशु पन्छीहरूसँग चाहिँ उसले बेच्छ, साटासाट गर्छन्। अनि यहाँ छेउ पनि अबीमेलेक अनि त्यसपछि नाओमी र उनको दुईटा छोराले चाहिँ आफ्नो जग्गा जमिन चाहिँ बिक्री गरेर उनीहरू मोआब देशतिर लागेको हामी देख्न सक्छौँ। भनेपछि जब उनीहरू घरबाट निस्किँदै थिए अनि उनीहरूसँग टन्न अन्न थियो, त्यसपछि त्यहाँ छेउ जनावरहरू थियो, सायद त्यहाँ छेउ खच्चडहरू थियो जसमाथि अन्नहरू राखिएको थियो, त्यहाँ छेउ अरू जनावरहरू थियो। अनि उनीहरू चाहिँ भरपुर रूपमा चाहिँ यसरी निस्केको हामी देख्न सक्छौँ। अनि दुईटा छोरा थिए, अनि यसरी भरपुर रूपमा चाहिँ उनीहरू निस्केको हामी देख्न सक्छौँ। अनि एउटा लस्करै लागेर चाहिँ जनावरको लस्कर, त्यसपछि खच्चडहरूको लस्कर, अनि त्यसपछि अन्नहरूको लस्कर लागेर चाहिँ उनीहरू गएका थिए। अनि उनीहरू मोआब देशमा जान्छन्। अब मोआब देशमा पनि उनीहरूले त्यहाँ जग्गा किन्नुपर्ने हुन्छ। अनि जुन सामानले उनीहरूले आफ्नो जग्गा बेचेर जुन सामानहरू उनीहरूले पाएका थिए, अनि मोआब देशमा गएर पनि त्यही सामानमा चाहिँ उनीहरूले अवश्य पनि जग्गा किन्छन् अनि अर्को जग्गा किन्छन् उनीहरूले। अनि त्यतिखेरको समयमा अवश्य पनि कतै पनि नगद कारोबार हुने थिएन। भनेपछि उनीहरूले आफ्नो जग्गा बेचेर जे जे माल सामानहरू थियो त्यही माल सामानसँग चाहिँ मोआबमा चाहिँ उनीहरूले जग्गा जमिन साटेको हामी देख्न सक्छौँ। अनि यसरी उनीहरू चाहिँ मोआब देशमा बसेको हामी देख्न सक्छौँ। तर अब त्यहाँ छेउ होइन दुःख सुरु हुन्छ। होइन, सबभन्दा पहिला चाहिँ नाओमीको श्रीमान, होइन, नाओमीको श्रीमान अबीमेलेकको मृत्यु हुन्छ, जुन चाहिँ एउटा वियोगपूर्ण घटना हो। अनि यसलाई हामी सायद होइन आज व्याख्या गर्न सक्दैनौँ, तर यसको पनि आफ्नै व्याख्या छ, किन मरे भन्ने त्यहाँ छेउ व्याख्या छ। अनि उनी मर्छन्। अनि त्यसपछि उनका दुईटा छोराहरूले विवाह गर्छन्। अनि एउटा छोराले रुथलाई विवाह गरेर ल्याउँछ, अर्को छोराले ओप्रालाई विवाह गरेर ल्याउँछ। अनि उनीहरू लगभग 10 वर्ष बसेपछि फेरि नाओमीको चाहिँ दुईटै छोराहरू मरेको हामी देख्न सक्छौँ। यो चाहिँ अत्यन्तै वियोगान्त भएको हामी देख्न सक्छौँ। अनि त्यो परिवारमा अब तिनवटा स्त्री रहन्छन्। एउटा सासू भनौँ होइन, जो चाहिँ नाओमी हुन्, उनका दुईटा बुहारी ओप्रा र रुथ चाहिँ छाडिएको हामी देख्न सक्छौँ। अब त्यतिखेरको विश्वमा चाहिँ कुनै पनि महिलाले चाहिँ, कुनै पनि स्त्रीले चाहिँ जग्गा जमिनमाथि चाहिँ अधिकार जमाउन पाउने थिएन। धन्यवाद परमेश्वरलाई होइन, अहिलेको समयमा त्यो सुविधा छ, परमेश्वरले अद्भुत होइन कार्य गर्नुभएको छ। तर त्यो समयमा कुनै पनि स्त्रीले चाहिँ होइन जग्गाको अधिकारी चाहिँ जमाउन पाउने थिएन। अनि त्यो परिवारमा चाहिँ पुरुष हुन आवश्यक थियो, पुरुषले मात्र जग्गाको मालिक हुन पाउँथ्यो, कुनै पनि स्त्री चाहिँ जग्गाको मालिक हुन पाउने थिएन। भनेपछि रुथको परिवारको चाहिँ अथवा भनौँ न नाओमी, रुथ र ओप्राको परिवारको चाहिँ तिनटै पुरुषहरू मरेको कारणले गर्दाखेरि जुन जग्गा जमिन उनीहरूले आफ्नो माल सामानसँग साटेर मोआब देशमा किनेका थिए, अब त्यो जग्गा जमिन चाहिँ उनीहरूले छोड्नुपर्ने हुन्छ। कारण किन कुनै पनि स्त्रीले त्यो समयमा चाहिँ कुनै पनि महिलाले चाहिँ भूमिमाथि चाहिँ आफ्नो अधिकार जमाउन पाउँदैन। त्यही भएर उनीहरू यहाँ चाहिँ कङ्गाल भएको हामी देख्न सक्छौँ। अब उनीहरूसँग कुनै पुरुष परिवारमा नभएको कारणले गर्दाखेरि जुन जग्गा जमिन उनीहरूले आफ्नो माल सामानसँग साटेर बसिरहेका थिए त्यो उनीहरूले त्यतिकै छोडिदिनु पर्ने भयो। वास्तवमा पहिला उनीहरूले जोसँग किनेका थिए अब त्यो व्यक्तिले आएर सोझै त्यो जग्गा लिन पाउँछ। उनीहरू चाहिँ यसरी चाहिँ कङ्गाल भएको हामी देख्न सक्छौँ। अवस्था अत्यन्तै नाजुक भएको हामी देख्न सक्छौँ। अनि यो अवस्थालाई लिएर चाहिँ अनि नाओमीले भन्छन्, तेस्रो पटक हामी यो घटनालाई दोहोऱ्याउँदैछौँ कारण यो महत्त्वपूर्ण छ। नाओमीले रुथलाई र ओप्रालाई राखेर भन्छन्, हेर अब मेरो सबै कुराहरू सकियो, अब म मेरो देशमा जान्छु। वास्तवमा उनी आफ्नो देशमा फर्किँदा पनि त्यहाँ चाहिँ केही छैन, त्यहाँको पनि उनले सम्पूर्ण कुराहरू बेचेर आइसकेकी छन्, तर म आफ्नै मानिसहरू कहाँ जान्छु अनि सायद परमेश्वरले त्यहाँ छेउ केही गर्नुहुन्छ। अनि त्यसपछि ओप्रालाई र रुथलाई राखेर भन्छन्, अब जाऊ नानीहरू, तिमीहरू आफ्नै घरमा जाऊ। अनि त्यसपछि तर ओप्रा चाहिँ ओके ठिक छ, अब म आफ्नो घरमा जान्छु। त्यसपछि रुथले चाहिँ भन्छन्, होइन, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जे खानुहुन्छ म त्यही खान्छु, तपाईँका मानिसहरू मेरा मानिसहरू, तपाईँका परमेश्वर चाहिँ मेरो परमेश्वर भनेर रुथसँगै होइन बुहारी, सरी नाओमीसँगै बुहारी रुथ चाहिँ फर्केर आउँदैछिन्। अनि आएपछिको अनि त्यहाँ छेउ मानिसहरूले देख्छन्। अनि त्यसपछि नाओमीले भन्न थाल्छन् कि म भरपुर निस्केर गएको थिएँ, तर अब म रित्तो हात फर्केको छु। अब त्यसपछि याद गर्नु, जब इजरायलमा चाहिँ कसैले जग्गा जमिन बेच्थ्यो भने चाहिँ उसले फिर्ता पनि लिन पाउँथ्यो। यदि कोही यो चाहिँ व्यवस्थामा छ, हामी जब व्यवस्थाको पुस्तक पढ्छौँ भने जब कसैले चाहिँ आफू गरिब भएको कारणले आफ्नो जग्गा जमिन बेच्छ भनेपछि उसको कुनै नातेदारहरूले त्यसलाई फेरि फिर्ता किन्न पाउँछ, अथवा त्यहाँ चाहिँ पचासौँ वर्षको चाहिँ विश्राम दिन्छ। जस्तो कि यदि मैले कसैसँग जग्गा किनेँ भने पचासौँ वर्षको विश्राम दिनमा चाहिँ, विश्राम वर्षमा चाहिँ, जुन चाहिँ 50 वर्षको हामी भन्छौँ, यसलाई हामी बाइबलमा अध्ययन गर्छौँ, त्यो दिनमा चाहिँ मैले सिधैमा त्यो जग्गा फर्काइदिनुपर्छ। अनि जसबाट मैले 50 वर्ष, जसबाट मैले योभन्दा अगाडि जग्गा लिएको थिएँ, अनि पचासौँ वर्षको जुन विश्राम दिन हुन्छ त्यो दिनमा चाहिँ मैले त्यो व्यक्तिलाई, त्यो विश्राम वर्षमा चाहिँ जो व्यक्तिबाट म लिएको थिएँ त्यसैलाई मैले चाहिँ फिर्ता दिनुपर्ने हुन्छ, त्यो पनि सित्तैमा। अनि यो चाहिँ इजरायल देशमा चाहिँ हामी जब व्यवस्था हेर्छौँ भने कसरी अरूको जग्गा जुन परमेश्वरले दिनुभएको थियो, उनीहरू मिश्रबाट आउँदाखेरि यो यो जग्गा तिमीहरूलाई भनेर यहोशूले दिएका थिए, त्यो सबै जग्गा उनीहरूको हुन्थ्यो। तर जब उनीहरूले अरूको जग्गा किन्थ्यो भने त्यो सधैँ उनीहरूको जग्गा हुने थिएन। वास्तवमै पचासौँ वर्षको विश्राम वर्षमा चाहिँ उनीहरूले फिर्ता गरिदिनु पर्थ्यो। तर सँगै फेरि अबीमेलेकले पनि त्यहाँ चाहिँ कसैलाई जग्गा बेचेर गए, अब त्यहाँ चाहिँ रुथ आउँछिन्, अनि रुथले पनि अब त्यो रुथ आउँछिन्, नाओमी आउँछिन्, उनीहरू स्त्री भएको कारणले गर्दाखेरि अनि उनीहरू आफैले त्यो जग्गा किन्न सक्दैन, तर उनीहरू त्यहाँ छेउ आएर बस्छन्। अनि यहाँ छेउ हामी बोआजलाई देख्छौँ, यहाँ छेउ हामी बोआजलाई देख्छौँ। अनि त्यसपछि बोआज चित्रमा आउँछन्। अनि वास्तवमा जो नजिकको नातेदार छ, जो नजिकको नातेदार छ उसले चाहिँ त्यहाँ छेउ छुटाउनु पर्दछ। अब नाओमी र रुथको जो नजिकको नातेदार छ उसले चाहिँ त्यहाँ छेउ लगानी गर्नु पर्दछ। त्यहाँ चाहिँ उसले त्यो जुन सम्पत्ति पहिला बेचिएको थियो त्यसलाई मूल्य तिरेर चाहिँ ल्याउनु पर्दछ। अनि त्यति मात्र होइन, अनि रुथलाई पनि त्यहाँ छेउ अपनाउनु पर्ने हुन्छ। अनि त्यहाँ छेउ चाहिँ जो सबभन्दा नजिकको नातेदार छ उसले चाहिँ यो कार्य गर्नुपर्ने हुन्छ। अनि त्यहाँ छेउ दुईजना नातेदारहरू हुन्छन्, एउटा चाहिँ बोआज हुन्छन् अनि अर्कोको चाहिँ यहाँ छेउ नाम दिएको छैन, कारण किन उसले छुटकारा दिन चाहेन, उसले छुटाउन चाहेन। अनि बोआजले चाहिँ यहाँ छेउ चाहिँ उनले, हामी यो जब रुथको पुस्तक पढ्छौँ भने सुन्दर घटनाहरू हामी देख्न सक्छौँ। उनी चाहिँ रुथलाई चाहिँ उनले प्रेम गरेको अनि उनले यो परिवारलाई चाहिँ छुटाएको हामी देख्न सक्छौँ। अनि उनले रुथलाई स्वीकार गरेको, अनि त्यति मात्र होइन त्यो जग्गा जमिनलाई पनि उनले छुटाएको हामी देख्न सक्छौँ। अनि रुथमाथि चाहिँ परमेश्वरले अद्भुत कृपा देखाउनु भएको हामी देख्छौँ। अनि त्यसपछि रुथको विवाह चाहिँ बोआजसँग हुन्छ, बोआजले स्वीकार गर्छन् रुथलाई। अनि उनीहरूद्वारा चाहिँ यो चाहिँ व्यवस्थाले दिएको अत्यन्तै सुन्दर घटना हो, यसरी व्यवस्थाले यसरी नै गर्नको निम्ति त्यहाँ चाहिँ भनिएको छ। अनि रुथ र बोआजद्वारा चाहिँ ओबेद भन्ने सन्तान जन्मिन्छन्। अनि ओबेदले चाहिँ इसाईलाई जन्माउँछन्, इसाई भन्ने छन्। अनि इसाईले चाहिँ दाउदलाई जन्माउँछन्, अनि जो दाउद चाहिँ इजरायली इतिहासमा सबभन्दा शक्तिशाली राजा हो। परमेश्वरले यति सुन्दर तरिकाले चाहिँ रुथमाथि अनुग्रह देखाएको हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, जब हामी मत्ती 1 अध्यायको 5-7 हेर्छौँ भने त्यहाँ चाहिँ रुथको नाम चाहिँ वंशावलीमा, येशू ख्रीष्टको वंशावलीमा हामी देख्छौँ। वास्तवमै त्यही दाउदकै वंश भएर चाहिँ येशू ख्रीष्ट एक दिन यस संसारमा आउनुभयो। यहाँ छेउ बोआजले चाहिँ अनि त्यो छुटाउनेवाला नातेदारको भूमिका खेलेको हामी देख्न सक्छौँ। अनि उनले रुथमाथि चाहिँ अनुग्रह देखाएको हामी देख्न सक्छौँ। अनि वास्तवमा जब हामी हाम्रो आत्मिक जीवनलाई हेर्छौँ भने बोआजले रुथको जीवनमाथि जस्तो कुरा गरे त्यस्तै येशू ख्रीष्टले हाम्रो जीवनमा गर्नुभयो। अनि यस्तो लाग्छ हाम्रो यो संसारमा केही पनि छैन, अनि येशू ख्रीष्ट बिना हामी हाम्रो पापमा मरेका छौँ। येशू ख्रीष्ट बिना चाहिँ हामी नरकमा जानुपर्ने हो, हामी माथि दण्ड आउनुपर्ने हो। अनि जसरी रुथ र नाओमीको यहाँ छेउ अर्को कुनै ठाउँ छैन, यदि त्यहाँ चाहिँ बोआजले हस्तक्षेप नगर्ने हो भने उनीहरूको जीवन यस्तै होइन अत्यन्तै बेकारको जीवन, अत्यन्तै दुःखपूर्ण, कष्टपूर्ण जीवन उनीहरूको हुन्छ। तर त्यहाँ चाहिँ एउटा छुटाउने नातेदार छ जसको नाउँ बोआज हो, अनि उसले चाहिँ रुथमाथि होइन कृपा देखाएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्ट पनि हाम्रो छुटाउने नातेदार हुनुहुन्छ। अनि हामी हाम्रो पापमा मरेको बेला, हामी उहाँको शत्रु छँदा छँदै, हामी कमजोर छँदा छँदै, अनि हामी शक्तिहीन छँदा छँदै येशू ख्रीष्ट हामीलाई छुटाउन यस संसारमा आउनुभयो। अनि उहाँ हाम्रो छुटाउनेवाला नातेदार हुनुहुन्छ। कसरी हाम्रो उहाँ नातेदार हुन सक्छ? कारण किन उहाँ हामी जस्तै हुनुभयो। याद गर्नुहोस् त, येशू ख्रीष्ट तपाईँ हामी जस्तै हुनुभयो। उहाँ वास्तवमै यो संसारमा एउटा स्त्रीको कोखबाट जन्मनु भयो। अनि उहाँसँग तपाईँ हाम्रो जस्तै शरीर थियो, तपाईँ हाम्रो जस्तै आँखा थियो, उहाँ एउटा पुरुष हुनुहुन्थ्यो र पनि उहाँ पाप रहित हुनुहुन्थ्यो। अनि उहाँमा कुनै पाप थिएन, उहाँमा कुनै खराब सोच थिएन, अनि उहाँसँग कुनै पुरानो पाप स्वभाव थिएन। अनि उहाँ चाहिँ हाम्रो नातेदार भएर यस ठाउँमा आउनुभयो, यस संसारमा आउनुभयो। भन्नुको मतलब उहाँ हामी जस्तै होइन मानिस भएर अनि यस संसारमा चाहिँ आउनुभयो। याद गर्नुहोस् त, येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति चाहिँ होइन मानव रूप धारण गरेर यस संसारमा आउनुभयो। किन? त्यो पनि छुटाउने नातेदार हुनको निम्ति। उहाँ हामी जस्तै मानिस भएर उहाँले नातेदार हुनुभयो। अनि त्यति मात्र होइन, याद गर्नु त, जब कुनै व्यक्तिले चाहिँ कसैलाई छुटाउन चाहन्छ भने, अनि यो कुरालाई हामीले व्याख्या गरिसक्यौँ, पहिला चाहिँ ऊ योग्य हुनुपर्छ, उसको नातेदार हुनुपर्छ, कुनै न कुनै तरिकाले ऊ नातेदार हुनुपर्छ, ऊ योग्य हुनुपर्छ। अनि त्यति मात्र होइन, छुटाउनेवालाले चाहिँ इच्छा देखाउनुपर्छ। अनि यहाँ छेउ बोआज पनि योग्य थिए, होइन, उनी नातेदार नै थिए, अबीमेलेकको नातेदार नै थिए। अनि त्यति मात्र होइन, बोआजले यहाँ छेउ छुटाउनलाई इच्छा पनि देखाएको हामी देख्न सक्छौँ। अनि त्यसरी नै येशू ख्रीष्ट पनि हामीलाई छुटाउन योग्य हुनुहुन्छ। उहाँ चाहिँ पाप रहित, खोट रहित, दाग रहित, निष्कलङ्क परमेश्वरको थुमा हुनुहुन्छ। उहाँमा कुनै झुट छैन, उहाँमा कुनै दाग छैन, उहाँ सिद्ध, पवित्र अनि सबै मानिसहरूको पापलाई पखाल्ने रगत चाहिँ येशू ख्रीष्टसँग छ। होइन, बिना रगत बगाई पापको क्षमा हुन सक्दैन। अनि येशू ख्रीष्ट यस संसारमा आउनु अनि उहाँ योग्य हुनुहुन्छ, उहाँ योग्य थुमा हुनुहुन्छ। अनि अरू मानिसको रगत त्यहाँ छेउ पुरानो करारमा धेरै पशु पन्छीको रगत बगे, तर त्यसले हाम्रो पापलाई पखाल्न सक्दैन। त्यहाँ चाहिँ एउटा पवित्र बलिदानको, पवित्र रगतको आवश्यकता छ। अनि येशू ख्रीष्ट मात्रै त्यो योग्य थुमा हुनुहुन्छ। अनि त्यति मात्र होइन, जसरी बोआजले चाहिँ रुथलाई चाहिँ छुटाउन इच्छा देखाए, त्यसरी नै येशू ख्रीष्टले पनि इच्छा देखाउनु भयो। अनि वास्तवमै त्यहाँ चाहिँ बोआजले रुथलाई प्रेम गर्थे, त्यसरी नै येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई सुन्दर देख्नुहुन्छ। त्यही भएर बाइबलले अत्यन्तै सुन्दर ढङ्गले चित्रित गर्दछ कि येशू ख्रीष्ट चाहिँ हाम्रो दुलहा हुनुहुन्छ र हामी मण्डली चाहिँ उहाँको दुलही हो। यो चाहिँ एउटा आत्मिक सम्बन्ध, शारीरिक सम्बन्ध होइन, एउटा आत्मिक सम्बन्धको विषयमा यसले कुरा गर्दछ कि येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ अनि हामी उहाँको चाहिँ दुलही हो। अनि यहाँ छेउ बोआजले चाहिँ रुथलाई कृपा देखाएको, दया देखाएको, प्रेम गरेको हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्ट पनि अनि किन क्रुसमा जानुभयो? उहाँ त पापी हुनुहुन्थेन। यदि उहाँले वास्तवमै इच्छा नगर्नु भएको भए, हामीले बारम्बार यो पुलपिटबाट व्याख्या गरेका छौँ र बाइबलले स्पष्ट भन्दछ, यदि येशू ख्रीष्टले इच्छा नदेखाउनु भएको भए उहाँलाई क्रुसमा कसैले पनि लगेर जबरजस्ती टाङ्न सक्ने थिएन। अनि गेत्समनीको बगैँचामा हामीलाई थाहा छ, अनि येशू ख्रीष्ट आफ्नो पितासँग प्रार्थना गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ, अनि म यो कचौरा पिउँछु, यदि यो तपाईँको इच्छा हो भने म यो कचौरा पिउँछु। उहाँले भन्नुभयो, म यी मानिसहरूको निम्ति मर्न तयार छु, म यी मानिसहरूको पाप क्षमाको निम्ति मेरो रगत बगाउन तयार छु, यी मानिसहरूको निम्ति म क्रुसमा टाँगिन तयार छु, म यिनीहरूको नातेदार, छुटाउनेवाला नातेदार हुँ, म मानिस भएर आएको छु मानिसहरूलाई छुटाउनको निम्ति। अनि येशू ख्रीष्टको हृदयमा होइन हामीप्रति यति धेरै प्रेम थियो कि उहाँले हामीलाई स्वीकार गर्न चाहनुहुन्छ, कि उहाँले हामीलाई बचाउन चाहनुहुन्छ। अनि त्यही भएर उहाँले इच्छा देखाउनु भयो। उहाँले भन्नुहुन्छ, म मेरो प्राणलाई अर्पण गर्छु, कसैले पनि मबाट मेरो प्राण खोसेर लान सक्दैन, कारण येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ। कुनै पनि सिपाहीले, कुनै पनि शासनले उहाँलाई जबरजस्ती गर्न सक्दैन, तर उहाँले हाम्रो निम्ति आफैलाई अर्पण गर्नुभयो, हाम्रो निम्ति आफैलाई अर्पण गर्नुभयो, त्यो पनि हामीलाई छुटकारा गर्नको निम्ति, ताकि हामी नरक नजाउँ भनेर, ताकि हाम्रो पाप क्षमा होस् भनेर, ताकि हामीमाथि दण्ड नआओस् भनेर, हामीमाथि व्यवस्थाको श्राप नआओस् भनेर, ताकि हामी चाहिँ उहाँबाट सधैँको निम्ति अलग हुन नसकौँ भनेर येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो। उहाँ योग्य थुमा हुनुहुन्छ, योग्य छुटाउने छुटकाराकर्ता हुनुहुन्छ। अनि उहाँले इच्छा देखाउनु भयो अनि उहाँले हामीलाई अद्भुत अगाप्य प्रेमले प्रेम गर्नुभयो। याद गर्नुहोस् त, त्यति मात्र होइन, बोआजले चाहिँ रुथलाई छुटाउनुको निम्ति लगानी गरेको हामी पाउन सक्छौँ। उनले रुथलाई पनि स्वीकार गरे अनि जुन अबीमेलेकको जग्गा बिक्री भएको थियो त्यसलाई पनि उनले लगानी गरेर चाहिँ, त्यसको मतलब उनले त्यहाँ चाहिँ ठुलो लगानी गर्नु परेको थियो। अनि त्यहाँ चाहिँ उनले लगानी गरेर मूल्य चुकाएर चाहिँ जमिनलाई पनि, रुथलाई पनि अनि त्यो परिवारलाई पनि छुटाएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टले पनि मूल्य चुकाउनु भयो। याद गर्नु, हाम्रो मुक्ति त्यतिकै सम्भव भएको होइन, हाम्रो मुक्तिको आधार चाहिँ त्यतिकै सम्भव भएको होइन।
त्यहाँ चाहिँ कसैको रगत बगेको थियो अनि कसैले चाहिँ आफ्नो प्राण अर्पण गर्नुभएको थियो। अनि त्यो चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ र उहाँले आफैलाई अर्पण गरिदिनु भयो, त्यो पनि तपाईँ र मेरो निम्ति। याद गर्नुहोस् त, जब हामी येशू ख्रीष्टको क्रुसको घटनालाई हेर्छौँ भने उहाँमाथि चाहिँ काँडे मुकुट लगाइएको थियो। याद छैन, काँडै काँडाले बेरेर चाहिँ उहाँको मुकुट लगाएको। त्यसपछि उहाँलाई कोर्रा हानिएको थियो। हामीलाई थाहा छ त्यो कोर्रा कति दर्दनाक हुन्छ। त्यो पनि उहाँ आफ्नो निम्ति होइन, तपाईँ हाम्रो निम्ति उहाँले त्यो कुराहरू सहँदै हुनुहुन्थ्यो, उहाँले त्यो कुराहरूलाई स्वीकार गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँलाई मानिसहरूले थुक्छन्, हामीलाई थाहा छ। त्यसपछि मानिसहरूले गिल्ला गर्छ। त्यसपछि उहाँ क्रुसमा टाँगिनुहुन्छ, उहाँको दुवै हात पाउ चाहिँ वारपार हुने गरेर छेडिन्छ र उहाँ त्यो क्रुसमा चाहिँ झुन्डिनुहुन्छ 6 घन्टासम्म। त्यो पनि तपाईँ र मेरो निम्ति। त्यहाँ चाहिँ मानिसहरूले भन्छन्, यदि त साँच्ची नै अगमवक्ता हो भने आफैलाई बचा, आफैलाई क्रुसबाट तल झार। यदि उहाँले साँच्ची नै गर्ने हो भने उहाँले सक्नुहुन्छ। उहाँलाई कसैले पनि जबरजस्ती क्रुसमा लगेर टाँग्न सक्दैन। तर उहाँ चाहिँ तपाईँ मेरो निम्ति चाहिँ बलिदान हुँदै हुनुहुन्थ्यो। अनि उहाँ बलिदान हुनुभयो। अनि उहाँले त्यो दाम, अनि त्यो तपाईँ र मलाई छुट्याउनको निम्ति त्यो दाम उहाँले तिर्नुभयो। त्यो दाम येशू ख्रीष्टको रगत, त्यो दाम जो स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। याद गर्नुहोस् त, त्यही पवित्र रगत येशू ख्रीष्टले कृपा आसनमा लगेर राख्नुहुन्छ। अनि जब हामी येशू ख्रीष्टलाई स्वर्गमा देख्छौँ, हामी थाहा पाउँछौँ कि यो व्यक्ति अथवा यो परमेश्वर चाहिँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको थियो भनेर। सधैँको निम्ति हामी एक दिन स्वर्गमा हुन्छौँ येशू ख्रीष्टसँग, र त्यहाँ चाहिँ जब पनि हामी येशू ख्रीष्टलाई हेर्छौँ तब येशू ख्रीष्ट चाहिँ भर्खरै मारिनु भएको थुमा जस्तो अनि हामी थाहा पाउन सक्छौँ कि उहाँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको थियो। अनि जब हामी उहाँलाई देख्छौँ अनन्ततामा, जब हामी स्वर्गमा हुन्छौँ भने हामी भन्न सक्छौँ, म स्वर्गमा छु, मेरो पाप क्षमा भएको थियो, म स्वर्गमा छु येशू ख्रीष्टको कारणले गर्दाखेरि, येशू ख्रीष्टको कारणले गर्दाखेरि। यदि उहाँ नहुनु भएको भए म नरकमा हुने थिएँ, तर उहाँको कारणले गर्दाखेरि, येशू ख्रीष्टको कारणले गर्दाखेरि म चाहिँ स्वर्गमा छु र हामी चाहिँ स्वर्गमा छौँ। अनि उहाँले त्यसको निम्ति मूल्य, त्यही भएर यो मुक्ति अत्यन्तै सुन्दर छ। अनि मुक्ति यो तपाईँ र हामीलाई चाहिँ उहाँले सित्तैमा दिनुहुन्छ, परमेश्वरले सित्तैमा दिनुहुन्छ। हामी जब येशू ख्रीष्टलाई विश्वास गर्छौँ हामीले मुक्ति पायौँ। अनि जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ हामीले मुक्ति पायौँ। वा, यो चाहिँ सुन्दर छ, हामीले चाहिँ सित्तैमा पायौँ। हेर्नुहोस् त, हामीले केही गर्नु परेन, हामीले केही गर्नु पनि पर्दैन, हामीले केही गर्न पनि सक्दैनौँ। हामी रुथ र नाओमी जस्तै केही नगर्ने अवस्थामा थियौँ, केही गर्न उनीहरूसँग केही पनि छैन। हामी पनि त्यस्तै थियौँ। हामीसँग शरीर थियो, हामीसँग पैसा थियो होला, तर त्यो कुराले हामीलाई मुक्ति दिन सक्दैन। हामीसँग हाम्रो घर थियो होला, हामीसँग हाम्रो जग्गा जमिनहरू थियो होला, अथवा हाम्रो या त हामीसँग केही थियो या त हामीसँग केही थिएन, तर ती कुराहरूले हामीलाई मुक्ति दिनेवाला थिएन। हामीलाई मुक्ति दिनको निम्ति यो छुटाउनेवाला नातेदार मानव रूप धारण गर्नुभएको येशू ख्रीष्टले मात्रै सक्नुहुन्छ। हामी नाओमी र रुथको जस्तै हालतमा थियौँ, तर त्यहाँ चाहिँ बोआज आयो र बोआजले चाहिँ नाओमी र रुथको जीवनलाई परिवर्तन गरिदिए। हामी पनि त्यस्तै थियौँ, येशू ख्रीष्ट आउनुभयो र येशू ख्रीष्टले हाम्रो जीवन परिवर्तन गरिदिनु भयो। अनि उहाँले आफैलाई बलिदान गर्नुभयो र हामीलाई किन्नुभयो। अब हामी उहाँ कहाँ हौँ? अब बोअज र रुथको चाहिँ विवाह हुन्छ, अनि त्यहाँ चाहिँ एउटा परिवार निर्माण हुन्छ। अब हामी परमेश्वरका भएका छौँ। अब हामी आफ्नै पनि होइनौँ, तपाईँ र हामी परमेश्वरका। त्यही भएर हामी प्रत्येकजना चाहिँ परमेश्वरको नजरमा अत्यन्तै बहुमूल्य छौँ, चाहे हामी जोसुकै किन नहौँ। कहिलेकाहीँ हामी सोच्छौँ होला, ओहो म त परमेश्वरको निम्ति बहुमूल्य छैन, म त बेकार छु। होइन, त्यो गलत, त्यो तपाईँको पुरानो पाप स्वभाव बोल्दैछ, त्यो परमेश्वरबाटको होइन। बाइबलले त्यस्तो भन्दैन, परमेश्वरले त्यसरी सोच्नुहुन्न। परमेश्वरले जब तपाईँ र मलाई हेर्नुहुन्छ भने त्यही छुटकारा दिने नातेदारले आफ्नो रगत, येशू ख्रीष्टले आफ्नो रगत बगाएर तपाईँ हामीलाई किन्नु भएको थियो र हामी उहाँको नजरमा जहिले पनि बहुमूल्य छौँ, जहिले पनि बहुमूल्य छौँ। जस्तोसुकै अवस्थामा पनि हामी बहुमूल्य छौँ, चाहे हामी जोसुकै हौँ, चाहे हामी भनौँ न जस्तोसुकै पृष्ठभूमि अथवा हामी जोसुकै किन नहौँ, जोसुकै भनेपछि जोसुकै सक्यो। अनि हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, परमेश्वरले सदाको निम्ति स्वीकार गर्नुभएको छ। अब हामी उहाँको निम्ति बहुमूल्य चिजहरू, तपाईँ अत्यन्तै बहुमूल्य हुनुहुन्छ परमेश्वरको नजरमा, येशू ख्रीष्टको नजरमा। कहिलेकाहीँ हामी आफैलाई बहुमूल्य देख्दैनौँ, तर उहाँले हामीलाई जहिले पनि बहुमूल्य देख्नुहुन्छ। कारण किन? उहाँको रगत होइन, जुन हामीलाई किन्नको निम्ति दामको रूपमा जुन येशू ख्रीष्ट हाम्रो निम्ति अर्पण हुनुभयो, उहाँ चाहिँ बहुमूल्य हुनुहुन्छ।
त्यसपछि उनले भूमि पनि किनिदिन्छन्। त्यसपछि रुथलाई उनले भनौँ न रुथलाई पनि उनले अपनाउँछन्। अनि हामीलाई थाहा छ येशू ख्रीष्टले पनि हाम्रो निम्ति ठाउँ तयार पार्नु भएको छ। येशू ख्रीष्टले यूहन्ना 14:1-6 भन्नुहुन्छ, मेरो पिताको घरमा धेरै बस्ने ठाउँ छ, मेरो पिताको घरमा धेरै बस्ने ठाउँ छ, म ठाउँ तयार पार्न जान्छु अनि म तिमीहरूलाई लिन आउँछु। येशू ख्रीष्ट लिन आउनुहुन्छ आफ्नो मण्डलीलाई। हामी ऱ्याप्चर भन्दछौँ। हामीले उहाँलाई यहाँ छेउ त्यतिकै छोड्नु हुनेवाला छैन। हामी यो संसारमा केही समयको निम्ति मात्र छौँ। वास्तवमा हामी सदाको निम्ति हाम्रो दुलाहा, हाम्रो परमेश्वर, हाम्रो छुटकाराकर्ता येशू ख्रीष्ट, जसले हामीलाई प्रेम गर्नुहुन्छ, जो हाम्रो निम्ति क्रुसमा मर्नुभयो, उहाँसँग सदा रहनेवाला छौँ अनन्तसम्म, अनन्त। त्यही भएर अनन्तसम्म हामी ख्रीष्टसँगै परमेश्वरसँगै रहने मानिसहरू हौँ। अनि यो संसार अनि यो आज भोलि भरे भन्दै बिति जान्छ। हेर्नुहोस्, यो कतिखेर बिति जान्छ, आज भोलि भरे भन्दै बिति जान्छ, तर हामी सदाको निम्ति येशू ख्रीष्टले हाम्रो निम्ति ठाउँ तयार पार्नु भएको छ। अनि रुथको निम्ति पनि त्यहाँ छेउ ठाउँ छ, बोआजको हृदयमा ठाउँ छ, बोआजको घरमा ठाउँ छ। त्यहाँ चाहिँ बोआजले चाहिँ जग्गा जमिन किनेका छन्, छुटाएका छन्। अनि आज येशू ख्रीष्टले हामी प्रत्येकको निम्ति ठाउँ तयार पार्नु भएको छ र हामी सदाको निम्ति त्यो ठाउँमा रहनेवाला छौँ। हामी सदाको निम्ति येशू ख्रीष्टको साथमा रहनेछौँ। त्यही भएर यहाँ छेउ अनि रुथको लागि चाहिँ एउटा नयाँ जीवन परमेश्वरले रुथलाई दिनुभएको हामी देख्न सक्छौँ। त्यसरी नै आज येशू ख्रीष्टले हामीलाई नयाँ जीवन दिनुभएको छ। यो नयाँ जीवन हो हाम्रो। तपाईँ हामीले मुक्ति पाएका छौँ र हाम्रो मुक्ति गुम्दैन। यदि हामीले एकचोटि मुक्ति पाएका छौँ भने हाम्रो मुक्ति गुम्दैन। अनि यदि हामी परमेश्वरको परिवारमा जन्मेका छौँ भने फेरि हामी नजन्मिन सक्दैनौँ। जसरी हामी हाम्रो आमा बाबुको परिवारमा जन्मिन्छौँ भने फेरि नजन्मिन हामी सक्दैनौँ। हामी एकचोटि जन्मेपछि सधैँको निम्ति जन्म्यौँ। त्यसरी नै येशू ख्रीष्टमाथि हामी विश्वास गर्छौँ र परमेश्वरको परिवारमा जन्म्यौँ र हामी फेरि नजन्मिन सक्दैनौँ। हामी सदाको निम्ति परमेश्वरका सन्तान भएका छौँ र हामीले यो नयाँ जीवन, नयाँ अवसर हामीले पाएका छौँ। अनि हाम्रो हिजोको त्यो नाङ्गो अवस्था गयो, हाम्रो हिजो त्यो भनौँ न पापको अवस्था गयो, हिजो दण्डको अवस्था गयो, अब हामी क्षमा पाएका छौँ। अब हामीले येशू ख्रीष्टलाई पाएका छौँ। हामीले हाम्रो छुटकाराकर्तालाई अनि येशू ख्रीष्टलाई हामीले पाएका छौँ। अनि याद गरौँ त रुथको विगत कस्तो थियो र उनले परमेश्वरलाई पाइन्, बोआजलाई पाइन् र उनको जीवन चाहिँ परिवर्तन भयो। अनि हामीले पनि येशू ख्रीष्टलाई पायौँ र हाम्रो जीवन परिवर्तन भएको छ। अब विगतमा जे भयो भयो, अनि हामीले हिजोको कुरालाई सम्झिराख्न जरुरी छैन। अनि जब हामी पहिलाको कुरालाई सम्झिन्छौँ भने केही कुराहरू राम्रो थियो भने ओहो हो ठिक छ, अनि राम्रो कुरालाई परमेश्वरले पनि पर्खिराख्नु भनौँ न सम्झिराख्नुहुन्छ। तर हाम्रो विगतका खराब कुराहरूलाई परमेश्वरले कहिले पनि सम्झिनुहुन्न। तपाईँको जीवनमा कस्ता खराब कुराहरू भएको थियो, तपाईँले कस्ता खराब कुराहरू गर्नुभएको थियो, छुटकाराकर्ताको कारणले, येशू ख्रीष्टको कारणले गर्दाखेरि परमेश्वरले त्यो सम्झिनु हुने छैन। अनि रुथको विगत चाहिँ सधैँको निम्ति मेटियो। उनले एउटा नयाँ कुरालाई अनि उनी नाओमीको पछि लागेर प्रतिज्ञाको भूमिमा आइन्। अनि उनले चाहिँ हामीलाई त्यस्तै नाओमी जस्तै व्यक्तिहरू चाहिन्छ जसले हामीलाई येशू ख्रीष्टको विषयमा बताओस्, जसले हामीलाई येशू ख्रीष्टको छेउमा लगेर राखिदियोस्। अनि नाओमीले चाहिँ बोआज कहाँ, बोआजलाई जीवनमा ल्याइदिन् र बोआज चाहिँ जो छुटाउनेवाला थिए अनि उनले चाहिँ रुथको जीवनलाई परिवर्तन गरिदिएको हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्ट पनि हाम्रो निम्ति त्यही हुनुहुन्छ जसले हाम्रो जीवनलाई परिवर्तन गरेको छ। र याद गर्नुहोस् त, रुथ र नाओमीको जीवनमा हो त्यहाँ चाहिँ धेरै खराब कुराहरू भयो, धेरै खराब कुराहरू भयो, हामीले देख्यौँ। तर अन्तिममा परमेश्वरले भलाइ नै उत्पन्न गर्नुभयो। अन्तिममा परमेश्वरले भलाइ नै, कति भलाइ उत्पादन गर्नुभयो हामीले भन्यौँ नि। त्यही रुथले चाहिँ, रुथ र बोआजको सन्तान चाहिँ ओबेद हुन्छन्। ओबेदले चाहिँ इसाईलाई जन्माउँछन्। अनि इसाईका धेरै छोराहरूमध्ये एउटा चाहिँ दाउद हुन्छन्। दाउद चाहिँ इजरायलको सबभन्दा महान महाराजा हुन्छ। अनि त्यति मात्र होइन, दाउदकै वंशबाट येशू ख्रीष्ट आउनुहुन्छ। अनि जब मत्ती 1 अध्यायमा हामी वंशावली पढ्छौँ भने त्यहाँ चाहिँ रुथको पनि नाम छ, रुथको पनि नाम छ। कति भलाइ उत्पादन परमेश्वरले गर्नुभयो। त्यहाँदेखि हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ। हो, हामीसँग हाम्रो जीवनका आफ्नै अप्ठ्यारा परिस्थितिहरू छन्, आफ्नै दुःख कष्टहरू छ, हाम्रो आफ्नै सङ्घर्षहरू छ। अनि यहाँ छु जब हामी हेर्छौँ भने हाम्रो आफ्नै सङ्घर्षहरू छ, आफ्नै दुःख कष्टहरू छ, आफ्नै पिरमर्का छ, आफ्नै पारिवारिक अवस्थाहरू छ, आफ्नै सामाजिक अवस्थाहरू छ। तर एउटा कुरा चाहिँ सुनिश्चित हो कि जब हामीले येशू ख्रीष्टलाई पायौँ र जब हामीले येशू ख्रीष्टलाई पछ्यायौँ, उहाँले सबै कुरा भलाइ नै उत्पन्न गर्नुहुन्छ।
भलाइ नै उत्पन्न गर्नुहुन्छ। त्यही भएर हामी रुथले जस्तै अन्तिमसम्म हामी पछ्याउन छाड्दैनौँ। हामीले सत्यलाई पाएका छौँ र हामी पनि अन्तिमसम्म हामी यसलाई पछ्याउन छाड्दैनौँ। कारण हाम्रो जीवनमा जे पनि हुन्छ, चाहे त्यो राम्रो कुरा होस् नराम्रो कुरा होस्, अन्तिममा येशू ख्रीष्टले भलाइ नै उत्पादन गर्नुहुन्छ। हाम्रो जीवनमा भलाइ नै हुन्छ। अनि यहाँ चाहिँ रुथको जीवन जस्तोसुकै भए तापनि अन्तिममा चरम भलाइ चाहिँ परमेश्वरले उत्पादन गर्नुभयो। अनि रुथले त्यो सबै कुरालाई बुझिन् कि बुझिनन् थाहा छैन। रुथ चाहिँ उनी होइन इजरायलको सबभन्दा महान राजा दाउदको हजुरआमा बनेको कुरा रुथलाई थाहा छ कि छैन? अनि त्यो हामी सोच्न सक्छौँ। त्यति मात्र होइन, परमेश्वरले चाहिँ आफ्नो पुत्र पठाउँदै हुनुहुन्छ। अनि परमेश्वरको पुत्र स्वयं येशू ख्रीष्ट आउँदाखेरि चाहिँ रुथ पनि त्यो वंशावलीमा समावेश छन्। रुथकै भनौँ न वंश हुँदै चाहिँ येशू ख्रीष्ट आउँछ। रुथलाई त्यो थाहा छ कि छैन? थाहा छैन होला, उनलाई थाहा थिएन, थाहा छैन होला। हामीलाई धेरै कुराहरू थाहा छैन, हामीलाई भोलि के हुन्छ थाहा छैन। तर एउटा कुरा चाहिँ सुनिश्चित हो, यदि हामी येशू ख्रीष्टको पछि लाग्छौँ भने उहाँले सबै कुराहरू मिलाएर भलाइ नै उत्पादन गर्नुहुन्छ। रोमी 8:28 पढ्यो। त्यही भएर कहिले पनि हामीले परमेश्वरलाई पछ्याउनको निम्ति, येशू ख्रीष्टलाई पछ्याउनको निम्ति हामीले आनाकानी गर्न जरुरी छैन। हाम्रो जीवनमा जस्तोसुकै परिस्थिति किन नहोस्, हामी परमेश्वरमा भर पर्न सक्छौँ र भन्न सक्छौँ, वाह, मेरो जीवनको परिस्थिति जस्तोसुकै भए तापनि होइन, तपाईँ मेरो साथमा हुनुहुन्छ र तपाईँले मेरो विषयमा भलाइ सोच्नु भएको छ। तपाईँले सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्नु। जब म मेरो आफ्नै विगत जीवनलाई हेर्छु भने पनि येशू ख्रीष्टले भलाइ नै उत्पादन गर्नुभयो। अनि यहाँ छु हामी धेरै गवाईहरू देख्न सक्छौँ, येशू ख्रीष्टले भलाइ नै उत्पादन गर्नुभयो। है, जब हामी यो संसारमा रहिरहन्छौँ भने पनि कहिले पनि नबिर्सिनुहोस् कि येशू ख्रीष्टले हामीलाई भलाइकै निम्ति राख्नुभएको छ र सबै कुराहरू मिलेर, चाहे त्यो असल होस् खराब होस्, सबै कुराहरू मिलेर भलाइ नै उत्पादन हुन्छ। भनेपछि यो विश्वासी जीवन जिउँदाखेरि अब हामी खुसी हुन जरुरी छ। र हाम्रो दुःख कष्टमा पनि हामी रमाउन जरुरी छ। ओ, म रमाउँछु कारण मैले परमेश्वरलाई पाएको छु। अनि अब रुथको जीवन चाहिँ परिवर्तन भएको छ कारण उनले बोआजलाई पाएकी छिन्। अनि हामीले पनि येशू ख्रीष्टलाई पाएका छौँ। अनि यसमा हामी रमाउन सक्छौँ, सुनिश्चित हुन सक्छौँ। र जब हामी यो सङ्गतिलाई छोडेर जान्छौँ, यो सुनिश्चितता लिएर जानुहोस् आफ्नो हृदयमा। हप्ताभरि यो कुरालाई सोध्नुहोस्, जसरी परमेश्वरले रुथको जीवनमा, रुथको दुःख कष्टले भरिपूर्ण जीवनमा भलाइ नै उत्पादन गर्नुभयो, मेरो जीवनमा पनि येशू ख्रीष्ट तपाईँले भलाइ नै उत्पन्न गर्नुहुन्छ। म तपाईँमा विश्वास गर्छु, म तपाईँलाई पछ्याउँछु। तपाईँ सुन्दर हुनुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँले मेरो निम्ति रगत बगाउनु भयो, म तपाईँलाई पछ्याउँछु, तपाईँलाई पछ्याउँछु। अनि येशू ख्रीष्टसँगै यो जीवन जिउनु चाहिँ अत्यन्तै सुन्दर कुरा हो, अत्यन्तै आनन्दको कुरा हो। वास्तवमा यो आनन्द कसैले पनि किन्न सक्दैन। यो आनन्द येशू ख्रीष्टलाई चिन्ने बाहेक अरू कसैसँग पनि छैन। अनि यो सुन्दरता चाहिँ हामी बाइबलमा पाउँदछौँ। ओके, परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। हुन्छ, हामी सबैजना खडा हुनेछौँ र त्यसपछि हामी प्रार्थना गर्नेछौँ। ओके, तपाईँले आफ्नो भनौँ न छिमेकीलाई सोध्न सक्नुहुन्छ तपाईँको प्रार्थनाको विषय केही छ भनेर, अनि हामी एकअर्काको निम्ति प्रार्थना गर्न सक्छौँ। एक मिनट सोध्नुहोस् आफ्नो छिमेकीलाई केही छ तपाईँको प्रार्थनाको विषय भनेर, म तपाईँको निम्ति केही प्रार्थना गर्न सक्छु। अनि आफ्नो छिमेकीलाई भन्नुहोस्। ओके, अब जुन विषयहरू सुन्नुभयो त्यसमा तपाईँले मनमा नै प्रार्थना गर्न सक्नुहुन्छ। हामी यहाँ अगाडिबाट प्रार्थना गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु, हामीले हाम्रा प्रार्थनाका विषयहरू एकअर्कालाई बाँडचुँड गरेका छौँ। प्रभु, यो प्रत्येक प्रार्थनाको विषय हामी तपाईँको हातमा राख्दछौँ। प्रभु, रुथको जीवनमा तपाईँले भलाइ नै उत्पन्न गर्नुभयो। प्रभु, रुथमाथि तपाईँले अद्भुत दया कृपा देखाउनु भयो। प्रभु, हामी धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले हाम्रो जीवनलाई पनि भलाइकै निम्ति प्रयोग गर्नुहुन्छ। तपाईँ हाम्रो जीवनमा अत्यन्तै भलो हुनुहुन्छ, अत्यन्तै प्रेमिलो हुनुहुन्छ तपाईँ। प्रभु, हामी यो सम्पूर्ण प्रार्थना विषयलाई तपाईँको हातमा राख्छौँ। प्रभु, जतिजना हामी यस ठाउँमा भेला भएका छौँ, प्रभु, हामी यो सङ्गतिबाट बाहिर जाँदै गर्दाखेरि यो आफ्नो परिवारमा, आफ्नो कामहरूमा प्रभु हामी व्यस्त हुँदै गर्दाखेरि तपाईँले हामीलाई छुटाउनु भएको छ, तपाईँले हामीलाई मुक्ति दिनुभएको छ। प्रभु, हामी यो कुरालाई बिर्सन नसकेका हौँ र हामी यसलाई घोषणा गर्न सकेका हौँ। तपाईँ हामीलाई छुटाउने परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो छुटकारा कर्ता हुनुहुन्छ। प्रभु, हामी धन्यवाद दिन्छौँ। हाम्रो प्रार्थना विषयहरूलाई तपाईँको हातमा राख्दछौँ। हाम्रो पीर मर्काहरूलाई, चिन्ता फिक्रीहरूलाई तपाईँको हातमा राख्दछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ। पास्टर राजनलाई तपाईँको हातमा राख्दछौँ। यहाँ छेउ जतिजना हुनुहुन्छ प्रभु, उहाँहरू सबैलाई तपाईँको हातमा राख्दछौँ। प्रभु, तपाईँ हाम्रो साथमा हुनुहुन्छ र प्रभु, हामी रमाउन सकौँ, आनन्दित हुन सकौँ। औ प्रभु, तपाईँ हाम्रो दुःख कष्ट जस्तोसुकै अवस्थामा पनि हाम्रो भलो चिताउने परमेश्वर हुनुहुन्छ। प्रभु, हामी धन्यवाद दिन्छौँ। यो सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। अनि हामी सबैले भन्न सक्छौँ आमेन। हुन्छ, धन्यवाद सङ्गति आउनुभएको निम्ति। पछाडि भेटीको डालो छ,